おはようございます。
अब बिहानको सिचुएसन यस्तो खालको छ। अलि अगाडि गएपछि
Have a nice day, so बिहान। हामी सन्चै छौँ, तपाईँहरू कस्तो हुनुहुन्छ?
यो माथिको हल्का यो उकालो र यो उकालोबाट देखिन्छ होइन, यस्तो यो उकालो, यो चाहिँ नि अलिकति फोकस गर्नु पऱ्यो त्यो उकालोतिर जङ्गलतिर जानु खोजेको मर्निङको बेलामा जाँदैछु। ल अब चाहिँ नि यता आउनुहोस्, एकदम चिसो छ। आफूले त भोइस यस्तो खालको हुने कि रे। अब ठ्याक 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 तिनवटा स्टेप गरेपछि hello guys, good morning, good morning. हामीहरू तपाईँहरूलाई आजको यो नयाँ भ्लगमा जो डिसेम्बर यो चाहिँ सुट गरेको 24मा, 23 हो कि 24 है हो,
शुभ बिहान। हजुर, 23 होला, 23 हो।
23 डिसेम्बर। ल हेर्नु त टाइमको पनि ख्याल नै हो, डिसेम्बर 23 हो। अहिले चाहिँ नि बिहानको लगभग 7 बजेर 50 मिनट गएको छ, 50 मिनट गयो, 7 बजेर 50-55 मिनट गएको छ। अनि त्यसपछि टेम्परेचर तपाईँको
ठम्म जमे
-1 डिग्री सेल्सियस छ। अहिले चाहिँ हामीहरू यता जङ्गलतिर जाँदैछौँ।
तुसारो।
जङ्गलतिर भन्नाले जङ्गलै भनौँ न, अब त्यहाँ जङ्गल कस्तो खालको हुन्छ हेरौँ छ, बाँसघाडी खालको छ रहेछ, जाँदैछौँ।
बाँसघारी, बाँसघारी।
हात चाहिँ एकदम यो गिम्बल समातेको चिसोले ठिट्या। अनि त्यसपछि चाहिँ यो बाटोमा खेत भइहाल्यो, खेतमा के के रोपेछ थाहा छैन। अब तपाईँको अब सिचुएसन यस्तो खालको छ है, चिसो छ। टोपी निकालेर यसो हेर्दाखेरि ओहो चिसो, हात त ठिराइरहेछ। अब तपाईँले म हल्कै जमेको चिज देखाउँछु है त, हेर्नुहोस् है। अनि तपाईँको जमेको देखाउनलाई यस्तो हुन्छ क्या है, यो यस्तो सेतो जमेको छ है, पुरा यो सेतोको डिलडिलमा सेतो जमेको छ। अनि अब यही हिसाबले अगाडि बढौँ। चिसो त एकदम चिसो छ। तपाईँको बाटो ट्याक्क कस्तो खालको बाटो भनेपछि यो एउटा बाटो, अनि त्यसपछि यो एउटा बाटो देखियो, यो एउटा बाटो चौरा होइन तेराहा भयो त देखिए, यस्तो खालको। यहाँबाट 360 तरिकाको लिन सकिन्छ होला। यो बाटोबाट सिधै आइयो, त्यसपछि छैन तपाईँको यता ब्याग भएर फेरि यो बाटो नगइकन यताको बाटो जाँदैछौँ। ल अब अगाडि बढौँ। हात एकदम हजुर ओहो है, खै यो साग हो है, ओहो यस्तो यो चाहिँ तपाईँको नाली भइहाल्यो, नाली भयो, नाली भयो कुलो कुलो जस्तै हो।
साग हेर्नु त, साग चिसोले खाएको साग चिसोले खायो।
अनि त्यसपछि चाहिँ यो ड्रेन, यो चाहिँ साग रहेछ है।
ड्रेन भन्छ अरे।
चिसोले कठा चिसो है, सेतो जमेको है, आमामामा यो पुरै सेतो जमेछ है।
पुरै जमेको, पुरा ठाउँमै छ कि।
अब यसलाई एकचोटि हल्का छैन तपाईँको सिनेमेटिक भ्यूले लिने कोसिस गरिरहेको छु। यो पुरा सेतो जमेको, ओ my God सेतो। अब यसपछि ल्याएर ड्रोन सट बगा
के भन्छ यसलाई, तुसारो भन्छ कि
तुसारो भन्ने त होला नि है,
तुसारो। यहाँ बौछार मेला भन्छ।
यस्तो मजाको। मोबाइल ल्याउनुपर्छ होइन, एउटा टिकटक बनाउने होइन,
बनाउनु आज खिचीवाला।
उता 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 के अरे सान्डेको तेलमा जानु। अनि त्यसपछि यसलाई चाहिँ नि चरिरहेको छ। ल हेर्नुहोस् नजारा, डाँडाको डाँडा काँडा सुनसान छ।
यस्तो पनि हुन्छ जापानमा।
चिसोले केही नहुने है।
यो जाडोमा केही रोप्दैन रहेछ यिनीहरूले।
त्यही भएर बाँधेर राखेको केही छ राखेन, त्यसमा केही छ राखेन।
अब हजुर, हामी चाहिँ त्यो त्यहाँबाट चाहिँ सिधै उकालो छ नि, त्यहाँबाट हामी उकालो चढ्ने हो। त्यसपछि ल हेर्नुहोस्, अब झक्क लाएर सट्टै यो चोक, यहाँबाट अर्को चोक कस्तो राम्रो मिलाएको है यो चोक।
एकछिन फ्या फ्या गर्ने मात्रै। कुन चोक, कुन चोक हो यो?
यो चाहिँ नि के चोक भन्छ, नरनपुर जाने बाटो यताबाट। त्यसपछि चाहिँ
फायर लाइन त होइन,
फायर लाइन बाटो। एक राउन्ड मैले एउटा भिडियो लिएँ, त्यसपछि अब अगाडि बढौँ। एकदम यहाँ आउँदाखेरि अलिकति तातो तातो फिलिङ भयो है।
घाम
घाम चाहिँ ए अब ठिकै छ, केही छैन, एकदम चिसो चिसो।
लागि
अब एकचोटि टाउको छोड्नु पर्ने अवस्था आयो, चिसो। इतना हिरो बन्ने की जरुरत नहीं। ल अब यस्तो भएपछि टाउको छोप्नु पर्ने, अगाडि जाउँ अब। योलाई चाहिँ नि यस्तो मजाको कुलो बनाइरहेको है, टक्क लाएर। पछि आर्य पार, त्यसपछि यता कुलोमा आयो।
पानी हाल्दाखेरि फेरि याद आयो।
राति 12-1 बजीतिर भन्छ होइन।
राति रातभरि नसुतेर पनि लगाइयो पानी।
ओहो, त्यो के को प्लास्टिकले छोपिरहेछ है त्यहाँ, चिसोले हो।
चिसोले चिसो लाग्छ नि, तुसार यसले खान्छ नि।
त्यसपछि चाहिँ नि तपाईँको यो एउटा म्यासेज के लेखेको कुनि अब बुझ्नु त। अब चाहिँ तपाईँको यसैको बगलमा चाहिँ टक्क लाएर यो सानो के प्लास्टिकले छोपेर टनेल टाइपको के हो यो, हाक्सै होइन, हाक्सै क्याबेज जस्तो हो, हाक्सै भन्छ यसलाई, यसबाट किम्ची भन्छ। अनि
चिसोले खान्छ।
अब हामीहरू चट्टै एउटा सानो मोडबाट यता लेफ्टको उकालोतिर लाग्दैछौँ। यतापट्टिको सिन यस्तो खालको छ, हल्का यस वाइड एङ्गलमा नगइकन यहाँबाट चाहिँ देखिने दृश्यहरू यस्तो खालको छ। अहिले चाहिँ हामी जान खोजेको यो जङ्गल चाहिँ नि यो हो माथिको। यसलाई फेरि म 360 डिग्रीमा यसो गरेँ, अब हल्का यस्तो गरेर ल जाउँ। दौड्नु पर्ने हो के ठाडै उकालो।
हो यहाँबाट। यो ठ्याक्कै प्यारलली एउटा बाटो यतापट्टि हुन्छ। यो मान्छे मान्छे हिँड्ने बाटो प्लस गाडी पनि हिँड्नु मिल्छ जस्तो देखिन्छ के अरे, गाडी मिल्छ मजाले किन्न मिल्ने। अनि त्यसपछि अलिकति माथि आएपछि यस्तो खालको नजारा देखिएको छ। एउटा चाहिँ नि क्यामेरा लेन्स चाहिँ नि पुस्नु बिर्सियो कस्तो खालको आयो होला पनि। अग्लो बाँसको
एउटै साइजको, एउटै साइज,
हँ? एउटै साइजको बाँस छ है, केही छिर्छ कि नै नि त। ल हेर्नुहोस् त, क्यामेरा बल्ल बल्ल छिर्छ, ल क्यामेरा छिर्छ।
छिर्न सकिन है त।
यहीँ त नि साँप भेटियो। अँ यही साँप भेटियो। अहिले एन्टी लाइट गरेर देखिन्छ एकदम। यस गाइज, यो तपाईँको यहाँबाट अलिकति टपमा आउँदा यस्तो खालको भ्युज देखिँदैछ। गाडी लोग सब निचेबाट जान्छ। अब साथसाथै अब यहाँबाट हामी अब लेफ्ट टर्न जङ्गल, जङ्गल त जङ्गल, पुरा बाँसको घारी छ यार है। ओहो, एउटा लौरो लिइराख्नु छ यार, जापानमा भालुको आतङ्क छ भन्छ। ओहो, हँ, यस्तो खालको सिचुएसन छ यहाँ। अलिकति डर त डर मर्दैछ होइन ठाउँ त। एकैछिन है, हल्का दुई तिनवटा लिनुपर्छ। ल हेर्नुहोस् त, अँध्यारो छ त यहाँ त है, लाइट के अँध्यारो छ, लाइटर के कस्तो कस्तो गनाए जस्तो फिलिङ छ नि हो।
हँ? पुरा गुफा, गुफा जस्तै देख्यो।
अँ के हो घाराघुरो गर्छ। My God, हल्का माथि जानु। ओहो, एकदम सुनसान छ, गाडीको आवाज अलिअलि आइरहेको छ। तपाईँको यो बाँसहरू काटेर ठुम्को ठुम्को बनाएर राखेको छ, किन ठुम्को ठुम्को बनाएको छ थाहा छैन। अब चाहिँ यस्तो खालको सिन छ, यसलाई चाहिँ नि यस्तो खालको छड्के एङ्गलमा।
अब यसपछि यहाँ एउटा के हो यो? यो चाहिँ नि यो मन्दिर त होइन, यो मन्दिर होइन, मन्दिरै हो कि खै के भन्छ यसलाई अब?
मन्दिर होइन, मन्दिर हो, मन्दिर हो कि
मन्दिर हो है। त्यो मन्दिर हामी ब्याक साइडबाट आयो है, ब्याक देखिन्छ त मन्दिर है।
मन्दिर होला
हो है, पानी सानी राखेको छैन, ग्रेभयार्ड्स देखिन्छ यहाँबाट।
मन्दिर।
होइन हो गुरु, यो चाहिँ तपाईँको मन्दिर होइन, के हो थाहा छैन कि पानीको बोतल रहेछ। अब बिस्तारै यताबाट यता जानलाई अलिक डेन्जर छ बाटो।
त्यसो
कहाँ जाने है त, बाटै छैन त, हेर्न बाटो छैन त। ओहो, अब यसलाई चाहिँ नि 360 डिग्री लिएर छु मैले, हेर्नु त। यस्तो खालको सिचुएसन छ। अनि त्यसपछि चाहिँ नि ल अब हामी यतातिर चाहिँ बाटो एकदम खराब छ। यो बेसी ठाउँ ठाउँमा एक दुईवटा ओ ल आएको छ। चिसो हातको टाङ्ग्री हो। ल गाइस हेर्नुहोस्, यो चाहिँ जङ्गलमा एउटा गुरुङ डाँडा जस्तै हो छ। हो, बुटवलमा छ है गुरुङ डाँडा, त्यस्तै खालको दिन्छ नि होइन। हामी आएको बाटो यताबाट भयो, त्यसपछि आएर यहाँ चाहिँ कोही आएको छ भनेपछि त
सुन्तला खाएर सुन्तला सुन्तला
हो त नि है। कहिलेको होला यो? पुरानो, यो ताजा छ, भर्खर भर्खरको। कोही महाशय आएर सुन्तला खाएर गएको जस्तो देखिन्छ।
बाँसको डन्डा लाने अब।
बाँसको जाउँ हिँडौँ। ल ओके, अब यहाँबाट लास्ट फाइनल्ली अब हामीहरू अब गन्तव्य भन्नाले घरतिर जाँदैछौँ। अहिलेसम्मलाई त ल ठ्याक्क अहिलेको टेम्परेचर हजुरको कति डिग्री भनेपछि लगभग 2 डिग्री होला जस्तो छ। साथी दौड्न सुरु गरिसक्यो, अब बिस्तारै अब कामतिर पनि जानुपर्छ। एकदम ठिक छ। यो फेरि जङ्गलभित्र एकदम चिसो हुँदो रहेछ तपाईँको। तल माथि एकदम चिसो वातावरण। अब क्यामेराले अलिकति यस्तो गरेर ल कस्तो देखिएको छ, अँध्यारो देखियो होला है। ल अब बिस्तारै उज्यालोतिर आइयो। अब ठ्याक्क क्यामेरालाई मुभ गरेर अगाडि गरेँ। एकदम राम्रो सिन, फर्स्ट क्लासको, हल्का फुल्का डर लाग्ने। त्यहाँपछि चाहिँ नि अब हामीहरू हेत्त लाएर उज्यालोमा आइयो। अघिसम्म मैले 16 प्रोबाट लिएको थिएँ, स्टोरेज फुल भयो भनेर तब चाहिँ 11 प्रोबाट सुरु गरेँ। यसबाटको भिडियो क्वालिटी कस्तो आइरहेको छ पनि अहिले त थाहा त छैन। यस हेर्नुहोस् त, यस्तो मजाको सिनहरू छ सर लाएर। यो अघि पनि भइसक्यो। हल्का घाम लागेको। ल ल यताबाट सर्त लाएर हेर्न सक्नुहुन्छ, हरियाली छ। अब मैले फ्रन्ट गर्छु है त।
अब स्याट लाएर ल यस हल्का रनिङ गर्दाखेरिको यो चाहिँ नि सेक प्रुफ छ कि छैन कुनै यसमा। यो अघि आएको बाटो भइहाल्यो। हात त जमेछ, हात के कठाङ रहेछ है चिसोले। ल
त्यो त काटे पनि झर्दैन होला जस्तो।
अब फर्कौँ है त बिस्तारै। खुन झर्दैन होला, त्यही त कि हिमालतिर चाहिँ तपाईँको चिसोमा औँला यसो भाँच्चे साँच्चे भने पनि थाहा पाउनु होला कि, कटाक्कै छुट्यो पनि थाहा पाउनु होला कि। त्यस्तो
हो,
धेरै चिसो भयो भने पोल्ने हुन्छ भन्ने सुनेको थिएँ है मैले।
पोल्छ त।
अब चाहिँ हामी अलिकति स्पिडमा जाँदैछौँ। ल त है, ल साथीहरू। हस् त साथीहरू, आजको यो सम्पूर्ण कार्यक्रम यहीँ बन्द गर्न चाहन्छु। साथीलाई पनि धन्यवाद दिँदै यो भोइस ओभरबाट गरेको छु। अर्को भ्लगमा फेरि भेटौँला है त। Okay, bye bye.
यता।